चेला चेली सयर जति काली रह मेरो नाम सम्झी आयो हे हे आशीर्वाद दिँदै हे भगवती काली लेहे सर्वै सिद्धि गरून् भन्दै हे बाँकी कुरा हामी स्वयं गर्ले हे दोस्रै दिन खोजी ल्याउलान् भन्दै मेरो यो हो हे आज हो विशेष महान पर्वबाट सबैलाई हे आशीर्वाद दिँदै फेरि एक वर्ष महा यसै गरी दोस्रो पर्व चलाइ लाने बाचा हो साथ सबै भक्त जनसित 10 औँला जोडी बिन्ती मागी यो सावधानीबाट अब बालक छोरी जाने हे बाचा कहा साथ मोह मेरै हे मूल थानमा बालक प्रवेश गरी कति चित्त नह बुझे महा क्षमा प्राप्ति छु कुनै सही लेहे दोस्रो सावधानीबाट कोही ल्याउलान् भन्दै यो हो वचन कहा साथ सबै भक्त जनसँग क्षमा प्राप्ति हे जय कल्याण रहोस् भनी एक वर्ष को हो हे महान पर्व महा एकादशी द्वादशी तिथिदेखि फेरि सुन झाँक्री हौँ भनी यो हो बालक पौडी आउने बाटो साथ आजलाई ढ्याङ्ग्रे छोरी मोह बिराजित हुने भई।
सबैको जय जय गरेर जानुहोस् परमेश्वर।
एक सत्यतामा चित्त मलाई आजबाट आइरहेको असोज महिनाको पहिलो हप्तासम्म यो बाबाको असोज महिनाको पहिलो हप्तासम्म खुसी रानीका साथ यो भोट्ने पर्ने सामान चट्टै बन्द गरेर है त। असोज महिनाको पहिलो हप्तासम्म चट्टै सामान। ल छत्तिस कालीको भगवती सय शक्तिबाट सर्वसिद्धि गरेर जाओस्। घर बिना महल दुःख र कष्ट पीडा नगरिदेऊ, नवग्रहको भाग शान्ति गरिदेऊ, जुन काम गरेको काम सर्वसिद्धि गरेर जाओस्। भगवती काली नवै ग्रहको सर्वशान्ति, देवी देवताको हृदयमा बास रहोस्, पितृ देवताको गृहमा बास रहोस्, कायम
होइन, अरू नयाँ यिनीहरूलाई चाहिँ उत्रिन खोजेकोहरूलाई चाहिँ।
के छ शरीरको रोग के छ? घटी छ कि बढी छ कि उस्तै छ? पहिलेबाट बढी हो? हो। ल छत्तिस कालीको भगवती यो सय शक्तिलाई बाँधेर आजबाट दुःख कष्ट नदिकन आइरहेको असोज महिनाको पहिलो हप्तामा दोस्रो सावधानी धराएर आइतबार मंगलबार खेलाएर मलाई भेट है त। यहाँसम्मको लागि यो कम हुनेछ पछि मैले भन्न नमान्नु। ल आगर त। ल गुरु सर्व।
शान्ति नगर शान्ति, जे काम गर सो काम सर्वसिद्धि गरिदेऊ। तारा 36 बरामाई गरेका काम सफल लगाउँ भनी भगवती काली सदा दिन सदा दाइँ लिएर आउनु। के छ ल भन, के सोध्नु, केही छ भन्नु? ल नवरात्रिको नवरात्रि सावधानीमा एकपल्ट सावधानीमा भेटाऊ। त्यहाँसम्मको लागि खर्किरा महलु थोक कम्प दिने थोक मेरो दाहिने हातमा म जिम्मा लिएर जाला, कुनै पनि धन्दा नमान है त। ल सर्वसिद्धि नगर शान्ति, जे काम गर सो काम सर्वसिद्धि।
नाम त इङ्ग्लिसमा रह त, इङ्ग्लिसमा रह। नेपालीमा त भन्नु पऱ्यो नि।
धन्दा नमान, तिमी शक्तिशाली महान छौ। मेरो दाहिने हातको हस्तामा हेर्दा तिम्रो यो लागु लगानको केही दुःख कष्ट देखेको छु मैले। केही तिर्को पनि खेल्छ, केही दुष्ट बाम दिगन्ती पनि खेल्छ। मेरो दाहिने हातको हस्तामा कसैले पनि रोक्ने छैन, कसैले पनि छेक्ने छैन। म तिमीमा दुःख पुण्य पाराले आउनु ल, धन्दा नमान। मेरो दाहिने हातको हस्तामा सम्पन्न रूपले तिमी परिसक्यौ।
हामी त ओडारमा बस्ने बन्द गरियो, बन्द गरियो, बन्द गरियो, बन्द गरियो, बन्द गरियो।
कसैले पनि छेक्ने छैन। धन्दा नमान।
ओडारमा बस्ने बन्द गरियो, ओडारमा बस्ने बन्द गरियो, ओडारमा बस्ने बन्द गरियो, ओडारमा बस्ने बन्द गरियो, ओडारमा बस्ने
बालक ठिक राख ल, एक सप्ताहको राख ल, धन्दा नमानिकन बस ल, सत्य सलामत ल, धन्दा नमान ल, सर्वसिद्धिमा आऊ ल।
हामी ओडारमा बस्ने बन्द गरियो, ओडारमा बस्ने बन्द गरियो।
शक्तिशाली छौ तर धन्दा नमान, यथाशक्तिमा बालक श्रीमा राखेर आऊ ल।
कसैले नछौँ है,
ल यहाँ सुन त, मैले तिमीलाई दाहिने हातको हस्तामा लिइसकेँ। अब म एक हप्ता 10 दिनभित्रमा तिम्रो लागु लगाउन यो सबै हटाउँछु, तिमीलाई पर सारिदिन्छु, जङ्किनीको ज्ञान पनि हटाइदिन्छु, तिमीलाई महान शक्तिशालीको रूपमा म अघि बढाउँछु भने अब तिमीलाई एक हप्ता 10 दिनको भित्रमा तिम्रो सबै खाना दाना गरेर तिम्रो लागु लगाउन पर हटाएर म तिमीलाई जगेर ल्याउँछु। गुरुबाट यो आशीर्वाद पायो। अब बाबा सत्य छोड्यौ त राजा, ल छोड्यौ। एक हप्तामा म तिम्रो सबै जिम्मा लिइसकेँ मैले। ल यो लागु लगन यो तिर्मसानले रोकेको छ तिमीलाई, मलाई थाहा छ तिमी धर्म सङ्कटमा छौ, थाहा छ, तर ल छोड्यौ त ल। अब छल नगर ल, तिम्रो दुःख कष्ट पीडालाई म हटाइदिन्छु, तर बाबा सत्य छोड्यौ त। अब 10 दिनको सावधानीमा म खना गर्छु ल, छोड्यौ ल। यहाँ सुन त, सत्यमा रहु ल, 10 दिनपछि म खोज्छु है त। ल तिमी शक्तिशाली छौ, ल छोड्यौ त, ल सत्यमा ल, एक सत्यमा छोड्यौ बालक, सत्य छोड्यौ त।
बालकको उठाएर ल्याऊ, बालकको उठाएर ल्याऊ,
मेरो घारा कवच पाऊ ल, छोड्यो। अब म बिदा हुन्छु, बालकमा नआऊ। 10 दिनको दिन म खोज्छु तिम्रो तिर्मसान बुझाउने विधि लिएर म आउला ल। यो आशीर्वाद पायो, कसैले रोक्ने छेक्ने छैन, म तिमीलाई उता पनि बढाउँछु, तर मात्र मैले भनेको माना छोड्यो ल।
उठा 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 उठा, बालकको उठाऊ।
ल छत्तिस काली गुरु भागको बाटोमा नभए बस्नु, तिमी महान शक्तिशाली छौ, तिमीलाई कसैले पनि पाउँदैन, तर म 10 दिनपछि खोज्छु, अहिले चट्ट छोड्यो ल। ल जाऊ।
धन्दा नमान्नु ल, सट्टै छोड्यो है।
के हो नि बा?
उठाउनुहोस् अब के हो क्या मान्छे, अब माया लाग्छ।
अब त
केही लागु लगान छ,
यताबाट गए है, यताबाट गए,
त्यो म सबै हटाउन लैजाउँ है।
यताबाट गए।
कसको नाम के हो? जन्म महिना कुन हो? लौ सत्य गुरु भगवती काली सर्व शान्तिमा जे काम गर त्यो काम सर्वसिद्धि भएर जाला। आफ्नो जन्मबार पारेर ग्रहलाई प्रबल दार स्वस्ति शान्ति गरेर लैजाऊ भने आफूले मानेको घरका कुलदेवताको राम्रो स्वामी के पूजा गरेर लैजाऊ। देश परदेश विदेशको यात्रा पनि खुल्ला रहला, स्वदेशको यात्रामा गरेका काम पनि सक्सेस रहला भने विद्या सम्बन्धीको भाग सर्वसिद्धि होला है त।
दिदी आमा जा माइले पूजा तेरो भन।
आज मैले यही आशीर्वाद दिएँ। सबै कुरा खोल्न म अलिकति मेरो समय छैन, त्यो सबै सर्वसिद्धि भएर जाला। बाँकी कुरा मेरो बालकसँग सोधेर लैजा है त। धन्यवाद। यही आशीर्वाद काफी रहनेछ। धन्यवाद। सदा सदाबार दाहिने बसिदेऊ, जे काम गर सर्वसिद्धि गरेर नवग्रहको भागमा शान्ति गरेर काली सदा सदाबार बसेर बसेर आजबाट जे काम गर्छ त्यो काम सर्वसिद्धि रहोस्। भगवती कालीको भक्त भएको कारणले गर्दाखेरि नवग्रह शान्ति सर्वसिद्धि। छत्तिस काली गुरु भगवती सदा सदाबार सुखमा बसिदेऊ, नवग्रह शान्ति रहन्, जे काम गर त्यो काम सर्वसिद्धि। विदेशको यात्रा खुल्ला, स्वदेशको यात्रामा विद्या सम्बन्धीको भाग खुल्ला रहन् भने घरका कुलदेवा गिरियामहलमा बास रहोस्, मुक्ति देवताको वैकुण्ठमा बास रहोस्, भगवती देवी भवानी काली सदा सदा रहोस्।
गर शान्ति गर शान्ति गरियो।
ल छत्तिस काली गुरु भगवतीको यथाशक्तिबाट जे काम गर सो काम। मेरो गुरु भगवती कालीको एकदम भक्त भएको कारणले गर्दाखेरि आजसम्म म सुन्दाखेरि आजभन्दा 7-8 वर्षदेखि अहिले आएर बताएको कुरो अहिलेसम्म केही फरक छ?
कुन गर्नु
मैले तिम्रो बाला समयमा देखो कम्पनीलाई आजसम्म मेरो दाहिने हातको हथेलामा गिजी भने दोस्रो पहिलो बालक पुत्रै भएर गएको धन्दा नामा भएर बताएँ, त्यो कुरा सत्य भयो झुटो भयो बताउ त। एक सत्यमा सात ज्ञानी धामीले गरेको त्यो सत्य नहुँदाखेरि आज त जनानीको कम्पनी कहाँ छ थाहा छ? मेरो दाहिने हातको हत्केलामा छ। एक मन्त्र एक चित्त गरेर भगवती कालीको भक्त भएर होइन, भगवान विश्वकर्माको केही नित्य पूजा आजा गरेर लैजाऊ, सर्वसिद्धि रहला।
उयो जान
जहिलेसम्म भगवती कालीलाई सम्झिन्छौ त्यसलेसम्म कुनै पनि सङ्घर्ष छुने छैन।
दिँदैन
यो आशीर्वाद पायो। ल
केही खान पर्दैन।
ल सर्वसिद्धि होस्। गुरु कालीको नवग्रहको भाग शान्ति रहन्, जे काम गर सो काम सर्वसिद्धि।
नआइज न।
घर गिरा महलको सत्यवादी मेरो पन्थाजी सत्यवादी मनसित मनमायाले गरेर गएका छन् भने उक्त कार्यक्रम सफल भएर जानेछ।
झर न तल, तल झर न,
हानि नोक्सान बाधा भएर जाने छैन भने जे काम गर त्यो काम सर्वसिद्धि भएर जानेछ। भगवती काली गुरुको एक सुनै कम्ती भएको पुरा गरेर लैजाऊ। लागु लगान जासु शत्रु घर गिरा महल पछि बनाउनु है त। धन्यवाद। ल ल सर्वसिद्धि भएर जानेछ। जे काम गर त्यो काम सर्वसिद्धि हुनेछ।
झर भन्दैछु त नि।
नवग्रह शान्ति रहनेछन्। भगवती काली सदा दिन सदाबार दाहिने रहनेछन्। ल ल सत्य गुरु भगवती काली सदा दिन सदाबार दाहिने बसिदेऊ, सरस्वती हृदयमा बसिदेऊ, विद्या सम्बन्धीको भाग खुला गरिदेऊ, चिरञ्जीवी भएस्, धनधान्य भएस्, एकदम बुद्धिजीवी भएस्, गुरु कालीको सहायता सदा दिन सदाबार सुखमा रहोस्। ल ल छत्तिस काली गुरु भगवती काली सदा दिन सदाबार सुखमा बसिदेऊ, लागु लगान जासु शत्रु घर परे सबै उडाइदेऊ गुरु काली।
जा ल मलाई जा न, जा न बाबु।
छत्तिस काली गुरु भगवतीको यथाशक्तिबाट सर्वसिद्धि रहोस्। जे काम गर त्यो काम सर्वसिद्धि रहोस्। काली गुरु सदा दिन सदाबार दाहिने रहोस्, जे काम गर त्यो काम सर्वसिद्धि रहोस्। ल धन्यवाद।
धन्दा नमान।
ल छत्तिस काली गुरु भगवती यो बालकको मनको इच्छा पुरा गरिदेऊ। हे मेरो गुरु कुमारी देवी, हे मेरो गुरु जगत जननीको धनी काली, हे मेरो गुरु शिव, बालक कालीको एकदम भक्त रहँदाखेरि यो मनले सोचेको काम छिटोभन्दा छिटो गरिदेऊ।
जा कि तल, मलाई गरिदिनु भन्न त, मलाई पैसा हराइदिनु भन्।
मनुष्य पाओ चरणमा छु गुरु काली। बालकले जे काम गर्यो त्यो काम सर्वसिद्धि रहोस्।
तल जा, त्यहाँ जा के
नौग्रह शान्ति रहन्, सदा दिन सदाबार सुखमा बसिदेऊ। यस्तो शक्ति लगाइदेऊ काली।
चप्पल चाहिँ निकाल्नु भने उ त्यो राखेको छैन, जा।
3 महिना अवधिलाई लगन नगरिकन सर्वसिद्धि
किन ओ यसलाई गर्दै त्यहाँ जा, तल झर्न, तल जा, तल चप्पल निकाल, अलिक जान, चप्पल निकाल,
ल सर्वसिद्धि होला धन्यवाद। ल घर महलमा गरेको काममा सर्वसिद्धि रहला।
जा अब।
आँटे बिताएका कुरा पुग्लान्। गिरिजा महलको वीर मैले तिम्रो घरको लक्ष्मी कालीलाई पहरा दिन्छु भने।
कहाँ भयो गयो।
दाजुभाइ वंश खडा भएर एउटा ढुङ्गो खडा गरेर गोजीमा राख। आकाश उडेर जाने छैन, पत्थर भासेर जाने छैन भन्ने दाजुभाइ वंशबाट उठ्ने छैन।
नभए गएर
पहिलादेखि मानिलिएको भएको कारणले गर्दाखेरि अब बाँकी कुरा दोस्रो सावधानीमा आफ्नो वंशलाई संरक्षण गर। यदि वंश खडा नभएसम्म तिम्रो पाला लडाइँमा तिम्रो छत्र छायामा दक्षिणकालीमा रोक्नु पनि सक्दैन तिमीलाई। ल धन्दा नमान, केही पनि गर्नु पर्ने छैन। छत्तिसकाली तिमीलाई जाँच माला पनि भगवतीको नाम ल्याऊ, अरू केही पनि लिनु पर्दैन। ल लेख, यो बालकमा केही सुधार छ कि छैन भनेको छ। होइन, अहिले छैन। तिमीले भगवती काली सर्वसिद्धि गरिदेऊ। आकाशमा चाहेको छु, सरस्वती हृदयभित्र छु, नवग्रह शान्ति रहोस्। भगवती कालीको यथाशक्ति
यहाँ भएको मान्छे त्यहाँ
सदा सदाबार हृदयको वास गरेर
जा अलि पर जा लुके उ त्यहाँ जान, त्यो दाइको ठाउँमा जानु त। डर छ, आफू काम छ भने डर छ के हो?
एक सत्यमा ल शक्तिशाली मक्कली राजाको सय सत्य न्यायको वचनमा
अगाडि देखिएको तर देखिन्न।
हुँदैन।
ठुला राजा पछि बस्छ, सबै देव पछि बस्छ, नयाँ लिएर आउला आज हो। बाँकी कुरा म खोलेर आउँला, धन्दा नमान। नाम भन्छ भन। बाबु लगन छत्र छायामा हटाइदिउँला। आजबाट मैले तिमीलाई बाटो खुल्ला गरेको छ। त्यो ल्याउँदै तिमीलाई म दया गरेर।
आमा बस गएर खोज्छ।
ल आज नाम मात्रै बताइदेऊ त। ल छत्तिसकाली भगवती दाहिने राखेँ मैले, म तिमीलाई बिस्तारो कृपा गरेर खोलेर ल्याउँला। ल तिर्मसान पनि हटाइदिउँला। मेरो दाहिने हातको पन्जाभित्र पारेर म तिमीलाई उपचार गरेर ल्याउँछु। तिर्मसानको छत्रै छाया पर्ने छैन, तर यो सर्वसिद्धिको सावधानीमा यो बालकमा आजबाट मैले ढोका खोलिदिएँ। अब बाँकी कुरा म दोस्रो सावधानी खोलेर लान्छु भने नाम भन्न सत्य समाएर दिशावाली त बताइदेऊ। ल ल सत्यमा सत्य मक्कली राजाको यथाशक्ति लिएर सत्य मनसिद्धको शक्ति राखेर छत्तिसकाली भगवती स्वयं जयन्ती राखेर बताउ त।
ल ल ल
ल बताउ बताउ बताउ, धन्दा नमान। ल हे म खडा नभएको ल्याउ।
बाबुको पैसा हामीले किनेर ल्याइदिए मात्रै हो।
ल बुढामा नाग्रामा आयो तिमी नयाँ भएपछि के आइतबार छ, बाँकी परेको मैले म दिन्छु।
बाबुको पैसा हामीले किनेर ल्याइदिए मात्रै हो, गिफ्ट।
ल ल भन, कुनै दायाँ बायाँ केही गल्ती काम भएन पनि तेरो लागि कुनै पनि धन्दा नमान, म सुधारेर ल्याउँछु। ल ल तिमी पण्डे बाहेक रहेछौ, धन्यवाद, पण्डे बाहेक रहेछौ, धन्यवाद, आशीर्वाद दिव्य तिमीलाई। आजबाट यो शक्ति सदा तिम्रो होस्। असोज महिनाको पहिलो हप्तामा सारादाई खडा हुन्छ, केही तिम्रो छत्र छाया पर साथी तिम्रो यथाशक्ति म खुल्लामा खुल्ला गरेर ल्याइदिन्छु। यति जागा जति बनाइदिन्छु, धन्दा नमान। असोज महिनाको पहिलो हप्तासम्म तेरो दाहिने हातको हत्केलामा भगवती कालीको एकै साथको नियम छ। असोजको पहिलो हप्ता आइतबार र मङ्गलबार एकै रातमा त्यो बिराजको तिम्रो छोड्यो अब।
किन किन
ल ठुलो बालु ल्याउ, छोड्यो अब। ल ठुलो बालु बाहिरबाट ल आऊ त, ल तिमी ल त।
मेरो गुरु मेरो गुरु कति कति भन्ने कुकर मेरो गुरु लाउन आफ्नो भन्ने उमेर मा मुक्त भई मुठी सग्र छाया बर्ष उता पन्न भएको जय त्र भयो युवा बहादुर भयो भन्ने मै हुँ। सुन ठाकरे मेरो गुरु राजा शक्ति गुरु वचनलाई पूर्ण सिद्ध राखी बालक ढाक्रे पच्ची पैसा ए पैसा रका खुल्ला राखी
अलिक देखा।
ल धन्यवाद।
गुरु वचन पूर्ण सिद्ध गरे।
ल नयाँ भयो पनि तिमीलाई आशीर्वाद सर्वसिद्धि होला। असोज महिनाको पहिलो हप्ताको सावधानी खरबर आउनेछ। त्यो सम्मको लागि सर्वसिद्धिका साथ तिमी अब मेरो दाहिने हातमा आएर सत्य गुरु झाँकी चलाएर ल्याऊ। अब यो सावधानीबाट हामी अन्तिम अन्तिममा छौँ। अब हामी आफै मठमा यो बालक बिदा भने म झाँकी चलाएर ल्याऊ। अब मेरो सबै बालकमा एक सत्यमा सबैमा कम्बल खराब
मेरो गुरु मन सिद्ध भयो राजा लाई एक वचन सत्य वचन खै लैजा मेरो गुरु राजा बोला ढाक्रे राजा लाई ढाक्रे खाली गरी जाने भई मेरो गुरु राजा
ल अहिले छोडिदेऊ,
यही वचन सिद्ध गरी मेरो गुरु राजा।
ल राजा राजा बाला पऱ्यो, म एकैछिन यो बालकमा आराम दिन्छु। बाँकी कुरा यो बालक पर बस्नु गरेर ल्याऊ, अनि म फेरि यो बालक पर आएर यो सावधानीलाई अन्त्य गर्छु है त। ल सर्वसिद्धिमा जाऊ अब।